घर रित्तिन्छ थाहा थियो कि थिएन?
हिर्काउनु मिल्दैन, हिर्काउनु चाहिँ मिल्दैन, हिर्काउनु मिल्दैन।
थाहा थियो कि थिएन? घर रित्तिने भनेर तपाईँलाई थाहा थियो कि थिएन?
नवीन नवीन आऊ, नवीन आऊ। होइन होइन, लापा नखेलिकन है।
थाहा थियो कि थिएन घर बिग्रिन्छ भनेर?
एकदम राम्रो बुवाले कुरा गर्नुभयो है। तपाईँको छोरा यो कान्छा नवीनले कतिवटा श्रीमती विवाह गरिसक्यो, उसको श्रीमती त ल्यायो पूर्ण भएको होइन बुवा?
जम्मा 5 वटी भयो, 5 वटी।
अहिलेसम्म 5वटी। घर बसेको कतिवटा छ?
म ढाँट्दिनँ,
घर बसेको कतिवटा छ बुवा?
के को एउटै छैन नि। त्यही हो यो। अब कान्छो छोरो चाहिँ हो मेरो होइन, कान्छो छोरो। अब बाबुआमाले अर्ती दिँदा अर्तीले लिँदैन, अर्ती बुद्धि मानेन। अनि यस्तै अब अर्काको बुढीहरू सोर्दै यता घर भाँडिदिँदै हिँड्दै गर्छ।
इलामको माई नगरपालिका वडा नम्बर 8 कलकत्ते कोदोबारीका पूर्ण मगरको श्रीमती 11 दिनसम्म लाने पर पुरुष यी नवीन प्रोतेल, उनले अर्काको घरबार भाँडिदिएका थिए। यी दुवैजनालाई यो जार जारलाई हामीले यो दुईवटा भाले भालेलाई हामीले ल्याएर आएका छौँ। यिनले नराम्रो काम गर्यो, यिनको श्रीमती उडाइदियो। उनले नेपाल प्रहरीलाई निवेदन हाले, उनले नेपाल प्रहरीलाई पनि निवेदन हाले। तपाईँले श्रीमती खोजी पाऊँ भनेर कुन प्रहरी कार्यालयमा उजुरी गर्नुभयो?
मैले माथि
महामाईको महामाई चौकीमा तपाईँले निवेदन तपाईँले लाउनु भयो अनि प्रहरी सरहरूले पनि खोजी कार्य गरिदिन्छु भनेर उहाँहरूले पनि आश्वासन दिनुभयो होला पक्कै है?
हजुर। त्यो पनि हो। अनि हिजो अस्तिसम्म पनि अब कहाँ छ यसरी भेटेको भेटेन भनेर होइन, त्यसरी अब कन्ट्याक्ट त माथिबाट पनि गरिरहेछ।
ए प्रहरी सरहरूले पनि गरिराख्नु भएको छ। त्यस पश्चात तपाईँले हामीलाई निवेदन दिनुभयो, त्यस पश्चात मात्रै तपाईँसँग हामी कुराकानी गऱ्यौँ होइन? दर्शकबिन, पक्कै पनि हामी उहाँहरूले निवेदन दिएपछि प्रहरीमा यी यस्ता बुढाबुढी केसको चाहिँ उजुरी परेपछि र हामीसँग निवेदन आएपछि मात्रै यी केसहरू हामी उठाउने गर्छौँ। हामी क्यामेरा छ भनेर हामी जबरजस्ती जाने काम गर्दैनौँ बुढाबुढी केसमा। तपाईँलाई यही जानकारी गराउन चाहन्छौँ। साथमा छु म बिरु लिम्बू। अब यो पीडित भाइको बुवा पनि हुनुहुन्छ यहाँ, के अरे यो भाइ काम गर्ने भाइको बुवा हुनुहुन्छ यहाँ। बुवा नमस्कार। नमस्कार बुवा।
नमस्कार हजुर, म ज्ञानबहादुर पोखरेल।
बुवाको नाम बुवा? तपाईँको छोराले त यो यति सोझो भाइको है, यो एउटा निर्दोष भाइको, यो पीडित भाइको त श्रीमती उडाइदिएछ नि त 11 दिनसम्म।
अब अरे भन्छन्, अब हामी त के जान्नु र हजुर, अब हामी बुढाबुढीलाई थाहा छैन होइन। अब कहाँ कतिखेर उनीहरूको हिलमिल भयो, कतिखेर ल पऱ्यो, कतिखेर लगे, के गरे कसो गरे, अब खासै हामीलाई चाहिँ त्यत्रो विधि थाहा छैन। र म चाहिँ अब मेरो बोली जहीँ गए पनि म सिधा मान्छे, जहीँ गए पनि मेरो भएको कुरो भएको भनिहाल्छु होइन, नजानेको कुरो म जान्दिनँ भन्छु होइन। र यस्तै यस्तै मबाट चाहिँ यस्तै हुन्छ। अब अरू कुरो उब्जाएर बोल्न पनि म जान्दिनँ।
तपाईँले बुवा कहिले सम्झाउनु भयो यो नवीनको कस्तो थियो बानी बेहोरा तपाईँको छोराको पहिला?
बानी बेहोरा अब खै यो अब यस्तै हो यो। अब कान्छो छोरो चाहिँ हो मेरो होइन, कान्छो छोरो। अब बाबुआमाले अर्ती दिँदा अर्तीले लिँदैन, अर्ती बुद्धि मानेन। अनि यस्तै अब अर्काको बुढीहरू सोर्दै यता घर भाँडिदिँदै हिँड्दै गर्छ। अनि अब म के, हामी बाबुआमाले के गर्नु, यी वृद्धकालको बाबुआमा छौँ होइन। त्यस कारणले अब छोरो त अब मभन्दा ठुलो, तर अलिकति बुद्धि आउनुपर्ने, अब यसको बुद्धि यस्तै छ। र अब तपाईँहरूले सरहरूले अब जे भए पनि एकचोटिको लागि यसले गल्ती गरिहाल्यो, अब के कसरी हुन्छ त्यो नानीलाई फकाइ फुकाइ गरेर उता बालाखा रगतको डल्लाहरूको बिजोग भयो र उहाँलाई पनि तपाईँहरूले सम्झाइ बुझाइ गरेर के कसो गरेर उतै घरबार गरेर खाने मिलाइदिनु होला भन्दै म चाहिँ त्यसो भन्छु। अब हजुरहरूले के भन्नुहुन्छ हजुर?
बुवा एकदम राम्रो कुरा गर्नुभयो तपाईँले है, तपाईँले एकदम राम्रो गर्नुभयो।
किनभने एकछिनको लागि मान्छेको हजारौँ गल्ती हुन्छ। अब एकचोटि मेरो छोराले गल्ती गर्यो, त्यो यसको मात्रै गल्ती देखिँदैन, जुन आउने मान्छेको पनि गल्ती देखिन्छ होइन सर। त्यसो हुँदाखेरि अब दुई पक्षको गल्ती नै गल्ती भयो। त्यो नानीले पनि यस्तो 13 महिनाको नानी छोडेर हिँड्नु नहुने थियो। अब यो भनेको अब बगर बगर काम गरी हिँड्ने, मजदुरी गरी हिँड्ने मान्छे, बाबुआमा थियौँ, अब बाबुआमाको अधीनमा नबस्ने यो होइन। त्यसो हुँदाखेरि अब मेरो छोराको पनि गल्ती भयो, उता त्यो नानीको पनि गल्ती भयो। र यो गल्तीलाई स्वीकारेर तपाईँहरूले के कसो गरेर उहाँ हाम्रो पूर्ण भाइको चाहिँ घरबार चाहिँ तपाईँहरूले हिलमिल गराइदिनु होला भन्छु म। अब तपाईँहरूले के भनिदिनुहुन्छ? अब यिनीहरूलाई जसरी पनि एकचोटि बाजेपछि एकचोटि झगडा मिलाउन कर्तव्य समाजको कर्तव्य हो। अब हजुरहरू आउनुभयो, आएर तपाईँहरूले अब यहाँ मेरै घरमा आएर सोधपुछ गर्नुभयो, दुईजनालाई दुई पक्षको बयान लिनुभयो होइन। त्यो कारणले गर्दा अब तपाईँहरूले के कसरी हुन्छ, हाम्रो पूर्ण भाइलाई नरुन्, उनको आँसु नचुइयोस्, त्यो बालाखा नानीहरूको आँसु कसैमाथि कसैलाई नलागोस् र उहाँ नानीहरूको स्याहारसम्म राम्रो गरिदिनु परोस् त्यो नानीले।
एकदम राम्रो बुवाले कुरा गर्नुभयो है। तपाईँको छोरा यो कान्छा नवीनले कतिवटा श्रीमती विवाह गरिसक्यो, उसको श्रीमती त ल्यायो पूर्ण भएको होइन बुवा?
जम्मा 5 वटी भयो, 5 वटी।
अहिलेसम्म 5वटी। घर बसेको कतिवटा छ?
म ढाँट्दिनँ, के को एउटै छैन नि।
घर बसेको कतिवटा छ बुवा?
यो अहिले लिन्ठिक बुढाबुढी दुईजना छौँ,
सबै भागिहाल्छ।
बुहारी बस्दैन।
बुहारी भनेको एउटा छाउमा पनि बस्दैन।
उनले के यो के अरे ऊ पनि ल्याउँछ, कन्या केटी पनि ल्याउँछ कि अर्कैकै श्रीमती मात्रै ल्याउँछ?
होइन, कन्या केटी नै ल्यायो, अर्काको श्रीमती ल्याएको चाहिँ यही एकजना नानी ल्यायो होइन, र कन्या केटी नै ल्यायो। कन्या केटी ल्याउँदा पनि कन्या केटी पनि बसिदिएनन्, अहिले एउटै पनि छैनन्। अब अन्तिममा एउटै छैन।
पाँचवटामा एउटै छैन। तपाईँले त पाँच पाँचवटा विवाह गर्नुभएछ, कसरी अनि बसेन?
हजुर।
पाँचजनामा एकजना त बस्नुपर्ने।
खोइ अब बसेन त सर, के गर्नु।
कस्तो कस्तो विवाह गर्नुभयो? कन्या केटी पनि विवाह गर्नुभयो, नानीको आमा त उहाँको ल्याउनु भयो होइन?
हजुर, अरू त सबै कन्या
कन्या नै हो, चारैजना कन्या। अधिकारहरू केही खोजेन तपाईँसँग चारजनाले?
छैन।
त्यस्तो केही खोजेन। अनि बुवा, अनि यसरी पाँच पाँचवटा श्रीमती ल्याउने छोरालाई तपाईँहरूले घरमा आमा र बुवाले सम्झाउनु भएन?
सम्झाउन कति सम्झाउनु हजुर, अब सम्झाएको छोराले कुरा खाइदिँदैन, कुरा खाइदिँदैन, कुरा नखाइदिएपछि अब हामीले भनेर सम्झाएर लाग्दै लाग्दैन।
दर्शकबिन, हामी यहाँनिर चाहिँ आज छलफल गरिरहेका छौँ कि अर्काको श्रीमती भनौँ पूर्ण मगरको श्रीमती चाहिँ यी नवीन प्रोतेल भाइले लगिदिएका थिए 78 सालको चैत। आमालाई म यता ल्याउँछु, आमालाई, आमा यता आउनु। यहाँ नवीन प्रोतेलको आमा पनि हुनुहुन्छ है, पीडा दिने जो चाहिँ भाइ छन् उहाँको आमा। आमा नमस्कार।
नमस्कार।
आमा
बोल्थेँ, त्यही वहीँ जान्थ्यौँ हामी, वहीँ त्यही घरमा पनि बस्थ्यौँ होइन पहिला।
ए त्यहाँ उसको घरमा पनि जानुहुन्थ्यो, भेटघाट हुन्थ्यो मजाले?
उसको हजुर त्यस्तो, तर पहिला चाहिँ त्यस्तो थिएन होइन, लपसप यता त्यता केही थिएन, त्यही बोलचाल गर्ने। उसको दिदी पनि थियो रेणु, उसको दाईहरू काइँलाहरू भन्ने पनि थियो होइन।
ए उनीहरू पनि थियो, सबैलाई थाहा थियो बोल्छ भनेर।
पहिला त त्यति मजाले बोल्थ्यौँ होइन हामी, सबैजना खुलेर बोल्थेँ, उसको मम्मीहरूसित सबैसित बोल्थेँ, तर त्यस्तो थिएन। पछि अब इन्डियाबाट आइकन होइन बोलचाल भयो,
इन्डिया चाहिँ तपाईँ के गर्न जानुभयो त्यता?
इन्डिया होटेलमै काम गर्थेँ। हजुर,
अनि तपाईँको लभ चाहिँ उहाँको श्रीमतीसँग कति वर्ष बस्यो? लभ कति वर्ष पऱ्यो हुन्छ नि एउटा माया प्रेम?
त्यस्तै 2 वर्ष जति बोल्यौँ।
2 वर्षसम्म बोल्नुभयो।
हजुर
तपाईँको श्रीमती त 2 वर्षसम्म बोल्नुभएको छ उहाँसँग है, नवीनसँग। तपाईँले केही पनि थाहा पाउनु भएन होइन?
मलाई थाहा थिएन,
बिचबिचमा तपाईँले त्यो पछाडि मात्रै त्यो 78 सालको चैतमा मात्रै तपाईँले त्यो फोन रेकर्डहरू थाहा पाएपछि तपाईँहरूको विवाद भएछ है। श्रीमती यसरी बिग्रिँदैछ, बिग्रिन्छ अनि अरूसँग बोल्दैछ भन्ने कहिले तपाईँले त्यो सोच हुन्थ्यो?
मलाई त्यस्तो सोचाइ हुन्थेन। तर फोनमा पैसा कहिले नटुट्ने यतैबाट हालिदिन्थेछ होइन, फोन पैसा कहिले नटुट्ने यतैबाट हाल्ने, यसरी नै बोल्ने, त्यो चाहिँ मैले पछाडि थाहा पाएँ। त्यो भएपछि चाहिँ झगडा भयो।
तपाईँ त त्यो भिडियोमा धेरै रुनुभएको छ, तपाईँको छोरी बोक्दा बोक्दै बोकेर रुनुभएको छ है, मेरो श्रीमती जहाँ भए पनि आऊ म राख्छु, मलाई विश्वास छैन कि अरूले लगो, अरू परपुरुषले लगो भन्ने तपाईँले त्यो एउटा विश्वास पनि गर्नुभएको थिएन
सोचेको थिइनँ मैले एउटा कुरो त्यसरी, मैले त्यतिखेरसम्म पनि होइन गए पनि मेरो बालबच्चाको लागि गइदिए हुन्थ्यो भन्ने मेरो एउटा सोचाइ थियो।
त्यति बेला।
किनभने मलाई यस्तो लाग्थ्यो आफू अब ऊ बालबच्चासँग बसेपछि त म त बाहिरी काम आफू आफ्नो काम त गर्नु पाउँथेँ नि त। तर अहिले हेर्नुहोस्, अब आफू ड्युटी हिँड्नुपर्छ, बालबच्चाहरू बाहिर राखेर हिँड्नुपर्छ, मैले
अहिले घर ड्युटी दिनभरि काम गरेर तपाईँ घर पुग्नुपर्छ होला है, तपाईँलाई खोज्छ त्यो सानो नानीले।
पुग्नुपर्छ।
दर्शकबिन, आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 8 कोदोबारी कलकत्तेका पीडित भाइ पूर्ण मगरले नेपाल प्रहरी ममई चौकीमा उहाँले निवेदन हालेपछि र हामीलाई पनि निवेदन हालेपछि हामीसँग बोल्न पाऊँ भनेपछि र उहाँको श्रीमती लाने 11 दिनसम्म लाने आरोपित भाइ जसले कि 2 वर्षसम्म उहाँको श्रीमतीसँग प्रेम पल गर्नुभएको छ, लभ पर्नुभएको छ है, उहाँले हामीलाई भनिसक्नु भएको छ र उहाँले 11 दिनसम्म लानुभएको छ र दुवै पक्षले दुवैजनाले तपाईँहरूको मिडियामा बोल्न पाऊँ, विरुद्ध दाइ तपाईँसँग बोल्न पाऊँ भनेपछि उहाँहरूले हामीसँग निवेदन हालेपछि मात्रै उहाँहरूको कुरा हामीले राखेका छौँ। सम्बन्धित निकायलाई पनि हामी यही जानकारी गराउन चाहन्छौँ। उहाँहरूको यो घरभित्रको झगडा हामीले निकाल्ने देखाउने यो कुनै पनि हाम्रो मन थिएन, तर पनि घरबार कसैको पनि नबिगारौँ। दर्शकबिन, तपाईँले पनि हाम्रो देश नेपालमा अर्काको श्रीमती ताक्दै हुनुहुन्छ या यदि अर्काको श्रीमतीसँग बोल्दै हुनुहुन्छ भने प्लिज नबोलिदिनु होला, अर्काको घरबार नबिगारिदिनु होला। आज यो पूर्ण मगरको घरबार अत्यन्तै धेरै बिग्रेको छ। उनको 3टा छोरी, 2टा छोरा र एउटा छोरीको हालत भएको छ कि यो नवीन प्रोतेल भाइले गर्दा। भाइले नै भनिराखेका छन् मसँग 2 वर्ष लभ पऱ्यो, म घरमै जान्थेँ उसको घरमा भन्ने कुरा उहाँले गर्नुभएको छ। 11 दिन दर्शकबिन, 11 दिनसम्म हराएको थियो, करिब उहाँहरू 10 दिन बस्नुभयो होला। 11 दिनसम्म त तपाईँहरू सँगै बस्नुभयो है।
हजुर, सँगै
होटलमा के त्यो साहुले जयपुरमा त्यो भाइले तपाईँलाई होटल मालिकले चाहिँ के दिएको थियो?
रुम दिएको थियो।
रुम दिनुभएको थियो? होटल मालिकको नाम थाहा छ?
हजुर, बिकी भण्डारी।
बिकी भण्डारी भाइले तपाईँलाई रुम दिएको थियो।
हजुर,
अनि त्यो भिडियोहरू आउट भएपछि तपाईँलाई त्यहाँनिर जाँदाखेरि खेदाउनु भयो तपाईँलाई?
होइन त्यस्तो केही भएको होइन, माघमा होइन हाम्रो भान्जाको
माघमा कि वैशाखमा हो।
बोल्थेँ, त्यही वहीँ जान्थ्यौँ हामी, वहीँ त्यही घरमा पनि बस्थ्यौँ होइन पहिला।
ए त्यहाँ उसको घरमा पनि जानुहुन्थ्यो, भेटघाट हुन्थ्यो मजाले?
उसको हजुर त्यस्तो। तर पहिला चाहिँ त्यस्तो थिएन होइन, लपसप यता त्यता केही थिएन, त्यही बोलचाल गर्ने। उसको दिदी पनि थियो रेणु, उसको दाईहरू काइँलाहरू भन्ने पनि थियो होइन।
ए उनीहरू पनि थियो, सबैलाई थाहा थियो बोल्छ भनेर।
पहिला त त्यति मजाले बोल्थ्यौँ होइन हामी, सबैजना खुलेर बोल्थेँ, उसको मम्मीहरूसित सबैसित बोल्थेँ, तर त्यस्तो थिएन। पछि अब इन्डियाबाट आइकन होइन बोलचाल भयो,
इन्डिया चाहिँ तपाईँ के गर्न जानुभयो त्यता?
इन्डिया होटेलमै काम हजुर,
अनि तपाईँको लभ चाहिँ उहाँको श्रीमतीसँग कति वर्ष बस्यो? लभ कति वर्ष पऱ्यो? हुन्छ नि एउटा माया प्रेम।
त्यस्तै 2 वर्ष जति बोल्यो।
2 वर्षसम्म बोल्नुभयो।
हजुर
तपाईँको श्रीमती त 2 वर्षसम्म बोल्नुभएको छ उहाँसँग है, नवीनसँग। तपाईँले केही पनि थाहा पाउनु भएन होइन?
मलाई थाहा थिएन,
बिचबिचमा तपाईँले त्यो पछाडि मात्रै त्यो 78 सालको चैतमा मात्रै तपाईँले त्यो फोन रेकर्डहरू थाहा पाएपछि तपाईँहरूको विवाद भएछ है। श्रीमती यसरी बिग्रिँदैछ, बिग्रिन्छ अनि अरूसँग बोल्दैछ भन्ने कहिले तपाईँले त्यो सोच हुन्थ्यो?
मलाई त्यस्तो सोचाइ हुन्थेन। तर फोनमा पैसा कहिले नटुट्ने यतैबाट हालिदिन्थेँ होइन, फोन पैसा कहिले नटुट्ने यतैबाट हाल्ने, यसरी नै बोल्ने, त्यो चाहिँ मैले पछाडि थाहा पाएँ। त्यो भएपछि चाहिँ झगडा भयो।
तपाईँ त त्यो भिडियोमा धेरै रुनुभएको छ, तपाईँको छोरी बोक्दा बोक्दै बोकेर रुनुभएको छ है, मेरो श्रीमती जहाँ भए पनि आऊ म राख्छु, मलाई विश्वास छैन कि अरूले लगो, अरू परपुरुषले लगो भन्ने तपाईँले त्यो एउटा विश्वास पनि गर्नुभएको थिएन
त्यो पनि थिएन। मैले एउटा कुरो त्यसरी मैले त्यतिखेरसम्म पनि होइन गए पनि मेरो बालबच्चाको लागि गइदिए हुन्थ्यो भन्ने मेरो एउटा सोचाइ थियो।
त्यति बेला।
किनभने मलाई यस्तो लाग्थ्यो आफू अब ऊ बालबच्चासँग बसेपछि त म त बाहिरी काम आफू आफ्नो काम त गर्नु पाउँथेँ नि त। तर अहिले हेर्नुहोस्, अब आफू ड्युटी हिँड्नुपर्छ, बालबच्चाहरू बाहिर राखेर हिँड्नुपर्छ, मैले
अहिले घर ड्युटी दिनभरि काम गरेर तपाईँ घर पुग्नै पर्छ होला है, तपाईँलाई खोज्छ त्यो सानो नानीले।
पुग्नुपर्छ।
दर्शकबिन, आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 8 कोदोबारी कलकत्तेका पीडित भाइ पूर्ण मगरले नेपाल प्रहरी ममई चौकीमा उहाँले निवेदन हालेपछि र हामीलाई पनि निवेदन हालेपछि हामीसँग बोल्न पाऊँ भनेपछि र उहाँको श्रीमती लाने 11 दिनसम्म लाने आरोपित भाइ जसले कि 2 वर्षसम्म उहाँको श्रीमतीसँग प्रेम पल गर्नुभएको छ, लभ पर्नुभएको छ है, उहाँले हामीलाई भनिसक्नु भएको छ र उहाँले 11 दिनसम्म लानुभएको छ र दुवै पक्षले दुवैजनाले तपाईँहरूको मिडियामा बोल्न पाऊँ, विरुद्ध दाइ तपाईँसँग बोल्न पाऊँ भनेपछि उहाँहरूले हामीसँग निवेदन हालेपछि मात्रै उहाँहरूको कुरा हामीले राखेका छौँ। सम्बन्धित निकायलाई पनि हामी यही जानकारी गराउन चाहन्छौँ। उहाँहरूको यो घरभित्रको झगडा हामीले निकाल्ने देखाउने यो कुनै पनि हाम्रो मन थिएन, तर पनि घरबार कसैको पनि नबिगारौँ। दर्शकबिन, तपाईँले पनि हाम्रो देश नेपालमा अर्काको श्रीमती ताक्दै हुनुहुन्छ या यदि अर्काको श्रीमतीसँग बोल्दै हुनुहुन्छ भने प्लिज नबोलिदिनु होला, अर्काको घरबार नबिगारिदिनु होला। आज यो पूर्ण मगरको घरबार अत्यन्तै धेरै बिग्रेको छ। उनको 3टा छोरी, 2टा छोरा र एउटा छोरीको हालत भएको छ कि यो नवीन प्रोतेल भाइले गर्दा। भाइले नै भनिराखेका छन् मसँग 2 वर्ष लभ पऱ्यो, म घरमै जान्थेँ उसको घरमा भन्ने कुरा उहाँले गर्नुभएको छ। 11 दिन दर्शकबिन, 11 दिनसम्म हराएको थियो, करिब उहाँहरू 10 दिन बस्नुभयो होला। 11 दिनसम्म त तपाईँहरू सँगै बस्नुभयो है।
हजुर, सँगै
होटलमा के त्यो साहुले जयपुरमा त्यो भाइले तपाईँलाई होटल मालिकले चाहिँ के दिएको थियो?
रुम दिएको थिएँ।
रुम दिनुभएको थियो? होटल मालिकको नाम थाहा छ?
हजुर, बिकी भण्डारी।
बिकी भण्डारी भाइले तपाईँलाई रुम दिएको थियो।
हजुर,
अनि त्यो भिडियोहरू आउट भएपछि तपाईँलाई त्यहाँनिर जाँदाखेरि खेदाउनु भयो तपाईँलाई?
होइन त्यस्तो केही भएको होइन। माघमा होइन हाम्रो भान्जाको
माघमा कि वैशाखमा हो?